ठुला ठुला कुरा गरिन्छ। म ब्युरोक्रेसीसँग भोगेर पनि आएको, काम पनि गरेर आएको मान्छे। हामीले काम गर्दाखेरि चाहिँ जनताको गुनासो तत्त क्षणमा सम्बोधन गर्नुपर्छ, गरेर आएको मान्छे हामी, तर त्यो देखिँदैन। हेर्नुहोस्, यो नेक्सस छ, नेक्सस छ, नेक्सस नतोडिकन हुनेवाला छैन। आज यो समितिमा कुरो उठाइ चाहिँ के प्रोग्रेस भयो त? अब फेरि अर्कोचोटि म मिटिङ त होला। त्यस कारण म के भन्न चाहन्छु भनेदेखि गोकर्णेश्वरमा भएको ड्याम त्यहाँ छ, यदि त्यहाँको जनताले खाने पानी चाहिँ नपाउने त्यहाँ ड्याम हामी बन्द त्यहाँबाट आउनु दिँदैनौँ। पाइप रोक्नु पर्ने हो कि फुटाउनु पर्ने, त्यो फुटाउनेवाला छु मैले। त्यहीँ ड्याम राख्ने, त्यहाँको जनताले पानी खान नपाउने। र त्यहाँका चाहिँ अस्ति मैले शनिबार जाँदाखेरि त्यहाँको बुवा आमाले रोएर भन्नुभएको छ, गाडीले कति समय चाहिँ हिँडेर चाहिँ पानी लिन जाने। त्यो सेन्सिटिभ तरिकाले हेर्नु होला है। म चाहिँ अरू जस्तो पनि छैन। मैले प्लेटफर्म आज एकदम सभापतिज्यूलाई एकदम धन्यवाद दिन चाहन्छु, एकदम खड्किएको विषय। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भनेदेखि तपाईँले हेर्नु होला, गोकर्णेश्वर नगरपालिकाको 1 देखि 9 वडामा हेर्नु होला, कोही पनि सन्तुष्ट छैन। त्यसकारण तपाईँहरूले अनुगमन गरेर त्यो निर्माणाधीन जुन ठेक्का क्यान्सल भएको भनिएको छ, आरुबारीमा बसेको 2 करोड लिटरको, मैले अस्ति केयु क्यालमा नयाँ आउनुभएछ हाम्रो रामरतन सर, खुसी पनि लाग्यो, अब केही होला कि भनेर हामी सँगै काम गरेको साथी पनि हो। र अरू त्योभन्दा अगाडिको सरहरूलाई पनि म के भन्छु भने तपाईँहरू हेर्नु होला, गएर गोकर्णको चाहिँ पानी गोकर्णको जनताले खान नपाउने भनेदेखि त्यो ड्यामबाट पानी आउन दिइने छैन। म अगाडि लाग्छु, गएर अनुगमन गर्नु होला। म अगाडि लागेर स्थानीय जनता उठाएर त्यहाँबाट पानी क्रस हुने काठमाडौँको अन्य भेगमा जाने, त्यहाँको जनता खान नपाउने, यो कुनै हालतमा म दिनेवाला छैन। धन्यवाद।